यो कुरा हामीले हिजो नदीको बारेमा कुन भनेको सहर चाहिँ कुन नदीको किनारमा अवस्थित छ भन्ने कुरा हामी त्यो पढिसक्यौँ है। अनि हिजो मैले भनेको थिएँ केही भनेको त्यो ठाउँहरूको नाम कि जुन चाहिँ इम्पोर्टेन्ट छ इक्जामको लागि। अनि त मैले के भने त्यहाँ राइन भने, फेरि टाइबर भने, हैन, आफै स्प्री भने, टिग्रिस भने, युफ्रेट्स भने, यी सबै ठाउँहरू पपुलर छन् है, नदीको किनारमा अवस्थित छन् भन्ने कुरा मैले हिजो नै बताइसकेँ। आज यो सिद्धिन पनि सिद्धिसक्यौँ। अनि आज हामीले भनेको त्यही हैन, त्यही टपिकभित्र अर्को भनेको सब टपिक हैन, आज हिमनदीको बारेमा है, हिमनदीको बारेमा मैले पढाउँछु। अनि मैले त्यो आफ्नो पिडिएफ जुन छ हाम्रो, मेरो पिडिएफ चाहिँ मैले त्यो विश्वको भूगोलको मैले पिडिएफ भनेको पठाइदिउँला है। विश्वको भूगोलको आज भनेको अब आज भयो भन्दा आज तपाईँ त्यो ग्रुपमा सेयर गरिदिनु, त्यहीँबाट डाउनलोड गर्नु होला। हजुर थोरै होइन, त्यो भनेको नोट चाहिँ भनेको अधिकृतको तयारी गर्ने बेलामा नै बनाएको नोट हो, त्यो एकदमै डिटेलमा छ है। अब त्यो भनेको होइन धेरै छ, तर एकदमै डिटेलमा छ, त्यही पढ्नुहुन्छ भने पछिको लागि बहुत फाइदा गर्छ। यहाँ त कम दिएछ, त्यो नोटमा अझै डिटेलमा छ हैन, त्यो पढ्नुहुन्छ भने त राम्रो हुन्छ फेरि पछिको लागि। अब आज हामीले हिमनदीको बारेमा, अब नदी पढ्यौँ हामीले। नदी भनेको त के हो, एउटा समथर भनेको धरातलमा बग्ने भनेको के हुन्छ, पानीको प्रभावलाई अथवा प्रवाहलाई हामी के भन्छौँ, नदी भन्छौँ। अनि आज चाहिँ भनेको हामीले हिमनदी, हिम क्षेत्रमा, हिम भनेको हिमाली क्षेत्रमा जहाँ हिउँ पर्छ, हिम क्षेत्रमा निरन्तर रूपमा थुप्रिने हिउँको चापको कारण तल्लो तहको हिउँ बगेर नदीको रूपमा बहने प्रक्रियालाई हामी के भन्छौँ, हिमनदी भन्छौँ। सुन्नुहोस् है, जब के हुन्छ हिमालमा के हुन्छ, हिमाली भनेको क्षेत्रमा के हुन्छ, जब हिउँ जुन हुन्छ चिसोले गर्दा के हुन्छ, त्यो थुप्र्दै जान्छ, थुप्र्दै जान्छ। अनि थुप्र्दै जान्छ त्यति बेला के हुन्छ, तल्लोको जुन भाग हुन्छ त्यो पग्लेर के हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ, हो बग्न थाल्छ। अनि त्यही बग्ने नै प्रक्रियालाई नै हामी के भन्छौँ, हिउँ बग्ने प्रक्रियालाई नै हामी के भन्छौँ, हिमनदी भन्छौँ हामीले हैन। जुन हामीले अस्ति भनेको हिजो चाहिँ भनेको विश्वको भनेको ठुलो भनेको हिमनदी कुन कुन हुन् लगायत कुरा हामी पढ्यौँ, हो कि न? के पढ्यौँ हामीले, युरोपको के थियो सबभन्दा हाई भनेको सबभन्दा लामो हिमनदी हैन, युरोपको सबभन्दा लामो भनेको हिमनदी कुन थियो, के पढेको थियौँ हामीले, भटना जोकुल पढेको थियौँ हैन, पढेको थियौँ हामीले। ल अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो जुन बरफको तपाईँ ढिको छ, बरफको तपाईँ जुन ढिको छ, यो ढिको बरफको ढिको है, यो बरफको ढिको हो कि न? यहाँ हेर्नुहोस्, जब यो बरफ चाहिँ भनेको माथिबाट के हुन्छ है, माथिबाट के हुन्छ, पुरो थुप्रिन्छ हैन। थुप्र्ने बेलामा के हुन्छ चाहिँ, यो तल्लाको जब जुन के हुन्छ हिउँहरू हुन्छ बिस्तारै बिस्तारै पग्लन थाल्छ, पग्लन थाल्छ। अनि त्यो पग्लेपछि के हुन्छ, त्यो बग्न सुरु हुन्छ। अनि त्यही भनेको नदीको रूपमा के हुन्छ, बिस्तारै बिस्तारै नदीको रूपमा भनेको प्रक्रियामा के हुन्छ, त्यो कन्भर्ट हुन्छ। त्यसलाई हामी के भन्छौँ, हिमनदी भन्छौँ। हेर्नुहोस् है, यहाँ जुन यहाँ देखाएको छ, यहाँ हिउँहरू पग्लेर यहाँ हाम्रो पौडिरहेछ, त्यसलाई हामी के भन्छौँ, थाहा छ, त्यसलाई आइसबर्ग भन्छौँ। जुन चाहिँ समुद्रमा हिउँहरू पग्लेर के हुन्छ, पौरन्छ होइन नदीहरूमा, त्यसलाई हामी के भन्छौँ, आइसबर्ग भन्छौँ हामीले। जुन चाहिँ तपाईँको के छ, सुमेरु भनेको महासागर, कुमेरु महासागर, त्यहाँ के हुन्छ तपाईँको जुन नदीहरू छन् यस्तै होइन, जुन समुद्रहरू छन् त्यहाँ समुद्र, त्यो जुन चिसो ठाउँले गर्दा के हुन्छ, चिसोले गर्दा के हुन्छ, त्यहाँ आइसहरू जुन हुन्छ त्यो होइन त्यहाँ भनेको जम्छन्, जमेर के हुन्छ त्यो भनेको त्यो होइन पौडी खेल्छ, त्यही पौडी खेल्छ, हो ढिका ढिका भनेको पौडी खेल्छ, पौरन्छ, त्यहीलाई हामी के भन्छौँ, आइसबर्ग भन्छौँ हामीले है। त्यसलाई के भन्छौँ इङ्ग्लिसमा हामीले, आइसबर्ग भन्छौँ हामीले हो। तर सबै समुद्रमा त्यहाँ त्यो होइन पौड्दैन, त्यहाँ जुन भनेको एकदमै चिसो हुन्छ त्यहाँ मात्रै हुन्छ है। अब हेर्नुहोस्, हिमनदीसँगै समुद्रमा खसेर तैरिरहने हिउँका विशाल ढिक्काहरूलाई हिमशिला भनिन्छ। त्यही हो, हिमशिला भनेको आइसबर्ग, ठिक छ। हिमनदीसँगै समुद्रमा खसेर तैरिरहने हिउँका विशाल ढिक्काहरूलाई हामी के भन्छौँ, आइसबर्ग भन्छौँ हामीले, अथवा हिमशिला भन्छौँ है। ठुलो ठुलो ढिक्का हुन्छ जुन तपाईँको, त्यो के हुन्छ तपाईँको चिप्लेर त्यो समुद्रमा खस्छ, अनि के हुन्छ त्यो डुब्न डुब्दैन, त्यो तैरन्छ, तैरन्छ त्यो। यता कहिलेकाहीँ हामी भनेको बरफको सिली हेर्छौँ, सिली, बरफको सिलीलाई यदि हामी भनेको सानो सिली भए पनि सफा पानीमा हामी राखिदियौँ भने त्यो होइन डुब्दैन, त्यो तैरन्छ होइन।
त्यसै तपाईँ समुद्रमा के हुन्छ, ठुलो ठुलो तपाईँको यस्तो ढिकाहरू हैन, बरफका ढिकाहरू जुन हुन्छन्, हिउँका ढिकाहरू, त्यो हैन समुद्रमा तैरन्छ, त्यसलाई हामी के भन्छौँ? हो, हिमशिला भन्छौँ हामीले। हिम श्रृङ्खला होइन, हिमशिला हो। हिमनदी बगेको ठाउँमा बन्ने कुवा जस्तो गहिरो खाडललाई हामी के भन्छौँ? खारपोस भन्छौँ। ठिक छ, यो थाहा छ। हिमनदी बगेको ठाउँमा बन्ने कुवा जस्तै, तपाईँ पोखरा जानुभएको छ कहिले? पोखरा जानुभएको छ? पोखरा डेभिड्स फाल हेर्नु भएको छ? डेभिड्स फाल, डेभिड्स फाल चमेरो गुफा हेर्नु भएको छैन? डेभिड्स फाल भनेको त्यहाँ छ एउटा पताले छाँगो नेपालीमा भनिन्छ त्यसलाई। डेभिड्स फालको नाम हो पताले छाँगो। त्यो पताले छाँगो भन्ने जुन ठाउँ छ पोखरामा, त्यहाँ हामी गयौँ भने जुन पानी छ, पानी होइन, पानी जुन तपाईँको यति माथिबाट खस्छ त्यहाँ तल, त्यहाँ के छ तपाईँको जुन त्यो होइन चट्टानहरू छ, त्यो चट्टान पुरो कुवा जस्तो होइन, पुरो के छ, त्यो गहिरो भएको छ, गहिरो। त्यस्तो के हुन्छ तपाईँको हिमनदीले बगेको ठाउँमा बन्ने कुवा कहिलेकाहीँ के हुन्छ, माथिबाट पानी खस्ने बेलामा के हुन्छ, जुन हिउँहरू हुन्छ तपाईँको के हुन्छ, खाल्डो जस्तो भइहाल्छ त्यहाँ। त्यस्तो कुवालाई नै हामी के भन्छौँ? खारपोस भन्छौँ हामीले, खारपोस हो। ठिक छ। हिउँ काटेर के हुन्छ, त्यहाँबाट टाढा गइहाल्छ, अन्त्य गइहाल्छ, अनि बिचमा के हुन्छ तपाईँको कुवा जस्तो बनेको ठाउँ देखिन्छ। त्यो ठाउँलाई हामी के भन्छौँ? खारपोस। यही डेभिड्स फाल तपाईँ देख्नु भएको भए तपाईँले भनेको कुरा बुझिहाल्नुहुन्छ। त्यस्तै डेभिड्स फालमा माथि त्यहाँ पानीबाट माथि जुन हुन्छ भने माथिबाट चाहिँ पानी खसिरहेको हुन्छ, अनि त्यहाँ पुरै कुवा कुवा जस्तै तपाईँ थुप्रै ठाउँहरू खनिएको छ त्यो चट्टानहरू, त्यसलाई हामी भनेको खारपोस भन्छौँ। अब हेर्नुहोस् है यहाँ, हिमनदीले बगाएर ल्याएका पदार्थहरू ढुङ्गा, माटो, पात पतिङ्गा थुप्रिएर बनेको हैन ढिकोलाई के भन्छौँ हामीले? यो ढिको हो है, ढिस्को अथवा ढिको हो है। ढिस्कोलाई हामी के भन्छौँ? त्यसलाई एस्कर भन्छौँ हामीले है। यो क्वेसन चाहिँ तपाईँ कुनै बेला दिएछ, कुनै बेला चाहिँ तपाईँ एक नम्बरमा एक लाइनमा चाहिँ एक क्वेसन दिएछ। यो के भनेको नदी नालालाई अथवा सरी भनेको हिमनदीले बगाएर ल्याएका पदार्थहरू जस्तै तपाईँको होइन भने चट्टान, पात पतिङ्गर, फेरि तपाईँको होइन माटो, ढुङ्गालाई हामी के भन्छौँ? एस्कर भन्छौँ है। यो खारपोस र एस्करलाई भनेको सोध्छ, यसलाई पनि तपाईँले बुझ्नु होला, यसलाई पनि तपाईँले बुझ्नु होला है। एस्कर के हो, खारपोस के हो, अनि फेरि तपाईँको हिमशिला के हो। हिमशिला भनेको बरफको जुन भनेको तैरन्छ। फेरि खारपोस के हो, जुन भनेको होइन हिमनदी भनेको के हुन्छ, जुन हिमनदी हुन्छ त्यो तपाईँको होइन जुन पानी हिमनदीबाट जुन के हुन्छ खस्ने बेलामा के हुन्छ, एउटा कुवा जस्तो ठाउँ बन्छ, त्यो कुवालाई नै हामी के भन्छौँ? खारपोस भन्छौँ। फेरि भनेको एस्कर के हो, हिमनदीले जुन बगाएर लिएर आएको हुन्छ पदार्थहरू माथिबाट तल, त्यो पात पतिङ्गर चट्टानहरू, त्यसलाई हामी के भन्छौँ? एस्कर भन्छौँ। ठिक छ। अब हेर्नुहोस् है, हिमनदीले आफ्नो मार्गमा रहेका ठुला ठुला चट्टान उप्काउँदा बन्ने खाडललाई के भन्छौँ हामीले? हिमसागर भन्छौँ हामीले है। ठुलो ठुलो कहिलेकाहीँ के हुन्छ तपाईँको चट्टान उप्काउँदा के हुन्छ बन्ने खाडललाई ठुलो ठुलो तपाईँ जुन के हुन्छन् कहिलेकाहीँ होइन जुन चट्टानहरू हुन्छ त्यसलाई के हुन्छ उसले धकेलिदिन्छ पानीले, त्यहाँबाट अर्को ठाउँमा के गर्छ उसले बगाएर अर्को ठाउँमा पुर्याइदिन्छ होइन। त्यसबाट बन्ने खाडललाई हामी के भन्छौँ? हिमसागर भन्छौँ। मात्रै बुझ्नलाई मात्रै एक लाइनमा बुझ्नु होला, खासै दिएछ एक दुईपल्ट दिएछ तर खासै तपाईँ दिएछैन। यो माथिकै बुझ्नु होला, इम्पोर्टेन्ट छ यो अनि चाहिँ एस्कर यो दिएछैन खासै। हिमनदीले बगाएर ल्याएका ढुङ्गा, माटो, झारपात आदिलाई के भनिन्छ? हेर्नुहोस् है, हिमोड। यहाँ के भनेछ? हिमोड। अर्को हेर्नुहोस् है यहाँ, अब यहाँ यसलाई हेर्नुहोस् है, यो दुईटा लाइनमा बुझ्नुपर्ने कुरा। हिमनदीले बगाएर ल्याएका पदार्थहरू ढुङ्गा, माटो, पात पतिङ्गर थुप्रिएर बनेको होइन ढिस्कोलाई के भन्छौँ हामीले? एस्कर भन्छौँ। जुन हिमनदीले भनेको जुन पदार्थहरू बगाएर लिएर आउँछ के गर्छ एक ठाउँमा थुप्रै जम्मा गरिदिन्छ, त्यसलाई एस्कर भन्छौँ हामीले। ठिक छ। अनि हिमनदीले बगाएर ल्याएको ढुङ्गा, माटो, झारपात आदिलाई के भन्छौँ हामीले? हिमोड भन्छौँ। जुन कुरा लिएर आएको हुन्छ त्यसलाई भनेको हिमोड, अनि जुन भनेको कुरा भनेको उसले बगाएर लिएर आएको हुन्छ पदार्थ त्यसलाई होइन जुन एक ठाउँमा जम्मा हुन्छ इकट्ठा हुन्छ त्यसलाई एस्कर भन्छौँ हामीले। अब बगाएर मात्रै जुन लिएर आएको हुन्छ त्यो पदार्थलाई भनेको हिमोड भन्छौँ। अनि जुन ठाउँमा त्यो पदार्थलाई इकट्ठा गरेर छोडिदिन्छ हो, त्यसलाई हामी के भन्छौँ? एस्कर भन्छौँ हामीले। त्यसलाई बुझ्नु त्यसरी है। यसलाई इङ्ग्लिसमा हिमोडलाई भनेको यसलाई इङ्ग्लिसमा मोरेन भन्छौँ हामीले, MORAIN moraine भन्छौँ इङ्ग्लिसमा। हिमोडलाई मोरेन भन्छौँ हामीले इङ्ग्लिसमा है। अब हेर्नुहोस्, विश्वको सर्वाधिक उचाइमा रहेको हिमनदी खुम्बु हिमनदी हो, जुन चाहिँ समुद्रको सतहबाट लगभग 7600 मिटरको उचाइमा रहेको छ। खुम्बु जुन हिमनदी छ त्यो नेपालको सबभन्दा लामो हिमनदी हो, हो कि न? यसको लम्बाइ कति छ? 32 किलोमिटर। नेपालको सबैभन्दा लामो हिमनदी भनेको खुम्बु हो, ठुलो भनेको लामटाङ हो। लामटाङको लम्बाइ भनेको 18 किलोमिटर हैन, लामटाङको लम्बाइ 18 किलोमिटर छ। अनि खुम्बुको लम्बाइ कति छ? खुम्बुको लम्बाइ चाहिँ भनेको 32 किलोमिटर छ। त्यसले गर्दा नेपालको सबभन्दा लामो हिमनदी भनेको खुम्बु हो है। खुम्बु भनेको नेपालको सबभन्दा लामो हिमनदी हो। हजुर, खुम्बु भनेको सोलुखुम्बुमा। हजुर, हजुर हजुर, सोलुखुम्बु, सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा। सोलुखुम्बुकै पहिलाको नाम खुम्बु हो। सोलुखुम्बु जिल्लाको पुरानो नाम भनेको खुम्बु नै हो, ठिक छ। खुम्बुको नामैबाट भनेको सोलुखुम्बु भएको हो, सोलुखुम्बु। अब हेर्नुहोस् है, यहाँ हिमनदी भनेको तीन प्रकारको हुन्छ मुख्यतया, एउटा बेसी हिमनदी, महाद्वीपीय हिमनदी अनि फेदी हिमनदी, ठिक छ। अब यो सबै त सोध्दैन, तैपनि यसो हामी हेरौँ मात्रै, यो तपाईँ यो सबै सोध्दैन इक्जाममा। संसारको सर्वाधिक लामो र ठुलो हिमनदी चाहिँ भनेको ल्याम्बर्ट हो है, ल्याम्बर्ट जुन चाहिँ अन्टार्क्टिकामा पर्छ, जसको लम्बाइ 400 किलोमिटर छ। अनि यसको भनेको चौडाइ जुन छ चाहिँ 40 मिटर होइन, 40 किलोमिटर छ। ल्याम्बर्ट भनेको जुन के छ, ग्लेसियर छ, हिमनदी छ, त्यसको लम्बाइ 400 किलोमिटर छ अनि चौडाइ चाहिँ भनेको 40 किलोमिटर छ। यो विश्वको सबभन्दा लामो र ठुलो हिमनदी यही हो है, ल्याम्बर्ट। अस्ति हामी पढेको हो। लामो पनि यही हो, हो अन्टार्क्टिकामा पर्छ हो। अब हेर्नुहोस् है, फुङ्गी हिमनदी गोर्खामा पर्छ भने चाबुक हिमनदी भनेको ताप्लेजुङ जिल्लामा पर्छ। अलिकति तपाईँ सोध्न सक्छ होला, फुङ्गी हिमनदी भनेको कहाँ पर्छ? गोर्खा जिल्लामा। अनि चाबुक भनेको हिमनदी कहाँ पर्छ? ताप्लेजुङमा। एउटा चाबुक भन्ज्याङ पनि छ, चाबुक भन्ज्याङ कहाँ पर्छ? ताप्लेजुङ जिल्लामा। चाबुक भन्ज्याङ सुन्नुभएको छ नाम? हो, चाबुक भन्ज्याङ भनेको जनक हिमाल हैन, चाबुक भन्ज्याङ यी सब कहाँ पर्छन्? ताप्लेजुङ जिल्लामा पर्छ। गुगलमा त्यही हो, 2228 दिएछ, गुगलमा चाहिँ 2228 दिएछ हो, 2228। दोलखाको, अब सुन्नुहोस् है यहाँ, दोलखाको छोरोल्पा ताल हिमनदीबाट निर्माण भएको छ है। सुन्नुहोस् है यहाँ, नेपालको, सुन्नुहोस् है, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको अथवा सबभन्दा ठुलो भनेको हिमताल, यो हिमताल हो है। दोलखाको जुन छोरोल्पा हिमताल छ हैन, त्यो चाहिँ नेपालको सबभन्दा ठुलो के हो? हिमताल हो। ध्यान दिएर बुझ्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। नेपालको सबभन्दा ठुलो भनेको हिमताल भनेको छोरोल्पा हिमताल हो, जुन चाहिँ भनेको दोलखा जिल्लामा पर्छ। कहाँ पर्छ? दोलखा जिल्लामा पर्छ। जुन कति उचाइमा छ? कति उचाइमा छ यो? हो, हिमताल होइन, छोरोल्पा ताल हो यो, हिमताल हो, हिमताल हो, हिमनदी होइन। हिमताल र हिमनदीमा फरक छ, ठिक छ। यो छोरोल्पा जुन छ तपाईँको त्यो हिमताल हो, वर्षभरि त के हुन्छ तपाईँको त्यसको पानी भने स्ट्याटिक रहन्छ हैन, त्यो खासै बग्दैन। तर हिमनदी भनेको के हुन्छ चाहिँ त्यो बगिरहन्छ हो। यसको उचाइ कति छ छोरोल्पा हिमतालको? 4580 मिटर हो है। यहाँ नेपालको सबभन्दा ठुलो के हो यो? नेपालको सबभन्दा ठुलो भनेको हिमताल हो, हिमताल हो, ठुलो हो यो, हो नेपालको, विश्वको होइन, नेपालको है, ठुलो हिमताल हो यो। अब नेपालको सबभन्दा अग्लो ठाउँमा रहेको हिमताल कुन हो? थाहा छ कसैलाई? नेपालको सबैभन्दा अग्लो ठाउँमा रहेको हिमतालको नाम के हो? छोरोल्पा होइन, इम्जा हो, इम्जा हिमताल, जुन चाहिँ समुद्रको सतहबाट 5010 मिटरको उचाइमा छ। नेपालको सबभन्दा अग्लो ठाउँमा रहेको हिमताल कुन हो? हिमताल भनेको छु मैले, अग्लो ठाउँमा रहेको हिमताल। अब मैले यो सब कुरा लेखाइदिइरहन्छु, बिचबिचमा लेखाइरहेको हुन्छु मैले, तर तपाईँले हैन फेरि यही इक्जाम आउने बेलामा भन्नुहुन्छ सर यो त हामी टपिकमा पढेकै छैनौँ हैन। बिचबिचमा मैले जुन तपाईँको कुरा त्यहाँ टपिक आउने बेलामा म लेखाइरहेको हुन्छु, बिचबिचमा लेखाइरहेको हुन्छु मैले, किनकि तपाईँ यही टपिक भनेको फेरि आउँछ पछि पछि, फेरि पछि पछि आउँछ। हिमताल भनेको के छ? अग्लो ठाउँमा रहेको हिमताल इम्जा हो, जुन चाहिँ समुद्रको सतहबाट 5010 मिटरको उचाइमा छ। ताल होइन, हिमताल। फेरि भनेको नेपालको सबभन्दा ठुलो हिमताल भनेको छुरोल्पा हिमताल हो, जुन चाहिँ दोलखा जिल्लामा पर्छ है। अब सुन्नुहोस्, अब हामीले तालको कुरा अहिले गरेको छैनौँ, यो हिमतालको कुरा भइरहेछ अहिले, हिमतालको। अब हेर्नुहोस्, अब के आयो हाम्रो? तालको कुरा आयो, हिमताल सिद्धियो, अब तालको कुरा आयो, ठिक छ। अब सुन्नुहोस्, चारैतिरबाट जमिनले घेरिएको पानीको भागलाई हामी के भन्छौँ? ताल भन्छौँ हामीले। चारैतिर जमिनले घेरेको भनेको के हुन्छ? जुन ताल हुन्छ, तालको चारैतिर के हुन्छ? या त जमिन हुन्छ या त पहाड हुन्छ, त्यो बिचमा के हुन्छ? जुन पानीको के हुन्छ भागलाई हामी के भन्छौँ? ताल भन्छौँ। हो, नदी त तपाईँको बगिरहेको हुन्छ निरन्तर रूपमा, ताल चाहिँ भनेको के हुन्छ? स्ट्याटिक रूपमा हुन्छ, त्यो खासै त्यो बग्दैन है। हो, यस्तो के हुन्छ चाहिँ त्यो स्थिर हुन्छ। सुन्नुहोस् है, ताल चाहिँ के हुन्छ? तालको पानी चाहिँ भनेको लगभग लगभग स्थिर रहन्छ है। अब हेर्नुहोस् यहाँ हेर्नुहोस् है, यहाँ एउटा ताल देखाएको छ, यहाँ तालको तपाईँको जुन ठाउँ छ, यहाँ एउटा टापु पनि छ, यहाँ टापु पनि देखाएको छ। अनि चारैतिर के छ हेर्नु त, यहाँ माटोको भाग छ किन जमिनको भाग, जमिनको भागको जुन बिचमा छ पानीको भागलाई हामी के भन्छौँ? ताल भन्छौँ हामीले। जुन चाहिँ वर्षभरि के हुन्छ? त्यो जमिरहन्छ, त्यो त भनेको के हुन्छ? निरन्तर रूपमा बग्दैन हैन। हो, अब हेर्नुहोस्, विश्वको सर्वाधिक भनेको ठुलो ताल अथवा विश्वको सबभन्दा ठुलो ताल, विश्वको सबभन्दा ठुलो ताल भनेको के हो? क्यास्पियन ताल हो अथवा क्यास्पियन सी, क्यास्पियन सागर जुन ताल छ त्यो विश्वको सबभन्दा ठुलो ताल हो है। अब हेर्नुहोस्, यो चाहिँ कहाँ पर्छ मेनली? हेर्नुहोस् है, यो मेनली चाहिँ भनेको इरान र रसियाको भनेको बिचमा पर्छ मेनली। सुन्नुहोस् है, क्यास्पियन जुन ताल छ त्यो नेपालभन्दा लगभग नेपाल जतिकै छ यो। 1 लाख भनेको कति छ यसको वर्ग किलोमिटर? हेर्नुहोस् है, 1,43,244 वर्ग किलोमिटर छ यसको क्षेत्रफल। लगभग लगभग होइन नेपालकै जतिकै छ होइन, नेपाल जतिकै छ भनौँ न, पुरै भनेको मात्रै सानो छ, नेपाल जतिकै छ यो। अनि यो कतिवटा देशहरूमा फैलिएको छ हेर्नुहोस् है, कजाकस्तान भन्ने छ, तुर्कमेनिस्तान भन्ने छ, अजरबैजान, इरान र रसिया। तर इक्जाममा सोध्ने बेलामा मात्र यही दिन्छ दुईवटा अप्सन। इक्जाममा जुन सोधेछ यसको क्वेसन त्यही मात्र दिएछ कि क्यास्पियन ताल भनेको कुन कुन देशमा पर्छ, त्यो इरान र रसिया दिन्छ त्यहाँ अप्सनमा। तपाईँले जुन विद्यार्थीले इक्जाम दिनुभएको छ, सेटहरू हेर्नुभयो होला, त्यो त्यही दियो होला हैन। अब हेर्नुहोस्, क्षेत्रफल चाहिँ यति छ, यसको गहिराई चाहिँ भनेको 1025 मिटर रहेको छ। यो गहिरो पनि छ, यो गहिराई पनि धेरै छ हैन। जुन नेपालमा तालहरू छन् त्यसको म्याक्सिमम गहिराई भनेको के छ? एकदमै कम छ। तर यिनीहरूको गहिराई भनेको 1000 भनेको 25 मिटर भनेको त एकदम धेरै गहिराई हो हैन। अब हेर्नुहोस्, विश्वको सर्वाधिक गहिरो ताल बैकाल ताल। बैकाल ताल कहाँ पर्छ यो? साइबेरिया क्षेत्रमा, रुसको साइबेरिया क्षेत्रमा। तर यसलाई भनेको जुन साइबेरिया क्षेत्र छ जुन चाहिँ एसिया महादेशमा पर्छ है। कहाँ पर्छ यो? एसिया महादेशमा पर्छ त्यो यो ताल, बैकाल ताल। अनि यसलाई भनेको के भनिन्छ? यसलाई के भनिन्छ? यसलाई यसको अर्को नाम के होला हैन? यसलाई भनेको एसियाको निलो मुटु पनि भनिन्छ। एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? बैकाल ताललाई। ठिक छ। एसियाको यसलाई के भनिन्छ? निलो मुटु है, ब्लू हार्ट अफ एसिया, निलो मुटु भनेर हैन, एसियाको निलो मुटु, एसियाको निलो मुटु भनेर भनेको बैकाल ताललाई चिनिन्छ। अनि यसको गहिराई भनेको कति छ? यो विश्वको सबैभन्दा गहिरो ताल हो है, 1940 मिटर भनेको गहिरो छ यो ताल, विश्वको सबैभन्दा। अब हेर्नुहोस्, विश्वको सर्वाधिक उचाइमा रहेको ताल तिलिचो ताल भनेको मनाङ थियो पहिला है। एसियाको निलो मुटु भनेर बैकाल तालले चिनिन्छ है। एसियाको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? बैकाल ताललाई चिनिन्छ। इक्जाममा दिन्छ एसियाको निलो मुटु भनेर कुन ठाउँलाई चिनिन्छ अथवा कुन ताललाई चिनिन्छ, त्यो के हो? बैकाल ताल, लेक बैकाललाई चिनिन्छ। अब हेर्नुहोस् है यहाँ अर्को विश्वको सर्वाधिक भनेर उचाइमा रहेको ताल तिलिचो लेखेछ यहाँ हैन, सुन्नुहोस् है, तिलिचो लेखेछ यहाँ। तर एउटा अझै भनेको पत्ता लागेको छ है, त्यही मनाङ जिल्लामा, मनाङ जिल्ला, त्यसको नाम भनेको छ केजिन सारा। के नाम छ? केजिन सारा। केजिन सारा भनेको के छ? यो उचाइ, यसको भनेको जुन उचाइ छ हैन, यो विश्वमा भनेको सबैभन्दा हालसम्म पत्ता लागेको तालमध्ये सबैभन्दा अग्लो भनेको ठाउँमा छ यो हैन। 5000 भन्दा मिटर भनेको उचाइमा छ। कति छ यो? 5000 है 2 मिटरको उचाइमा छ यो। कति छ यो? 5000 भनेको 2 मिटरको उचाइमा छ। यो तालभन्दा पनि के छ यो? अग्लो स्थानमा छ केजिन सारा। तर सुन्नुहोस् है, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ यसको कुनै रेकर्ड छैन। यदि गिनिज बुक्स अफ वर्ल्ड रेकर्डको आधारमा सोध्यो भने विश्वको सबभन्दा अग्लो भनेको ठाउँमा रहेको ताल भनेको के हो? टिटिकाका ताल हो। टिटिकाका जुन चाहिँ भनेको बोलिभिया भेनेजुएलामा छ, विश्वको हो। नेपालको जुन छ यो ताल हैन, कुन ताल? तिलिचो ताल पनि रेकर्डमा छैन, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा छैन यो। अनि यो पनि ताल अहिलेसम्म सरकारले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यसलाई दर्ता गराउन सकेको छैन। अब क्वेसन आयो भने नेपालमा क्वेसन तपाईँको नेपाल सरकारले बनाउँछ हो कि? अब यहाँ तपाईँको केजिन सारा दिएछ भने, फेरि तपाईँको तिलिचो ताल दिएछ भने, ठिक छ, त्यति बेला दुईटा भनेको अझै पनि नेपालकै दिन्छ, त्यो विदेशको दिँदैन। दियो भने विदेशको दियो भने त विदेशकै दिन्छ, चारवटै अप्सन हैन। तर त्यसरी आयो भने हामीले केजिन सारा छ भने यही लगाउने, यदि यो छैन भने तिलिचो तालै लगाउने, यही लगाउने। अनि यो क्वेसन चाहिँ तपाईँको धेरै पटक इक्जाममा दिन पनि दिएछ हैन। 49-19 मिटरको उचाइमा रहेको कुन ताल? तिलिचो ताल। विश्वको सबैभन्दा उचाइमा रहेको ताल हामी पढ्थ्यौँ पहिला, तर अहिले भनेको फेरि भन्नु पत्ता लागेको छ एउटा नेपालमै केजिन सारा ताल, यो पनि नेपालमै छ, त्यही जिल्लामा छ, मनाङ जिल्लामै छ केजिन सारा। अब हेर्नुहोस् है, यसको चौडाइ चाहिँ भनेको यो त सोध्दैन, चौडाइ उडाइ सोध्दैन, मात्र यसको उचाइ मात्रै सोध्छ। कति उचाइमा छ? 49-19 मिटरको उचाइमा छ है। 49-19 मिटरको उचाइमा के छ? केजिन सारा, नो सरी तिलिचो ताल छ। अब अर्को हेर्नुहोस् यहाँ, विश्वको सर्वाधिक भनेको ठुलो नुनिलो पानीको ताल मृत सागर हो, जुन कहाँ पर्छ? इजरायलको नजिक पर्छ। सुन्नुहोस् है, जुन मृत सागर छ तपाईँको, मृत सागर भनेको कस्तो छ? एकदमै नुनिलो छ, एकदम साल्टी छ, साल्टी हैन। यसमा मान्छे भनेको खस्यो भने त डुब्दैन, मान्छे त हाम फाल्यो त्यो नदीमा भने, तालमा भने त मान्छे आयो भने त डुब्दैन, यति भनेर नुनिलो छ त्यो पानी है। सुन्नुहोस् है, केमा? यसमा त पाइन्छ, जोर्डन नदीमा पाइँदैन हो। अब सुन्नुहोस् है, जुन जोर्डन नदी छ, जोर्डन नदीको उत्पत्ति पनि यहीँबाट भएको हो। कुन तालबाट? जोर्डन नदीको उत्पत्ति चाहिँ भनेको मृत सागरबाटै भएको हो। जुन जोर्डन नदी छ, जुन नदीमा चाहिँ छाया देखिँदैन, जुन नदीमा चाहिँ छाया देखिँदैन, जुन नदीमा भनेको मान्छे भनेको सरी माछा पाइँदैन, त्यो नदीको नाम के हो? जोर्डन हो है। त्यो नदी हैन, त्यो नदीको उत्पत्ति कहाँबाट भएको हो? यही तालबाट। कुन तालबाट? मृत सागरबाट। विश्वको सर्वाधिक ठुलो स्वच्छ तथा सफा पानीको ताल सुपेरियर ताल। सुपेरियर ताल भनेको कहाँ पर्छ? अमेरिका र क्यानाडाको बर्डरमा पर्छ। सुन्नुहोस् है, जो सुपेरियर ताल छ त्यो पाँचवटा ताल मिलेर बनेको छ। सुपेरियर ताल भनेको जुन छ त्यो पाँचवटा ताल भनेको मिलेर बनेको छ है। पाँचवटा ताल भनेको मिलेर बनेको छ। ओन्टारियो हैन, इही, फेरि तपाईँको हैन मिसिगन, यसै तपाईँको मिलाएर पाँचवटा ताल मिलेर बनेको छ यो।
है। यसको नाम के हो? सुपेरियर ताल। यो विश्वको सबभन्दा के हो? स्वच्छ र सफा ताल हो यो विश्वकै। अनि ठुलो पनि छ, लगभग यसको एरिया चाहिँ लगभग 82,000 समथिङ भनेको वर्ग किलोमिटर छ यसको एरिया। यो तालको ठुलो छ यो ताल हो। यसमा एउटा दुईटा कुरा हामी कन्फ्युज हुन्छौँ कहिलेकाहीँ। विश्वको सर्वाधिक स्वच्छ भनेको होइन पानीको ताल भनेको के हो? सुपेरियर ताल हो। अनि विश्वको सर्वाधिक उचाइमा रहेको स्वच्छ भनेको पानीको ताल भनेको कुन हो? लेक टिटिकाका हो। उचाइमा पनि रहेको अनि सफा पनि रहेको भनेको सोध्यो भने लेक टिटिकाका हो, ठिक छ। मतलब स्वच्छ होइन, स्वच्छ भनेको पानीको होइन ताल सोध्यो भने त्यति बेला के हो? सुपेरियर ताल हो, जुन क्यानाडा र अमेरिकाको बर्डरमा पर्छ। हेर्नुहोस् है, लेक सुपेरियर यति ठुलो छ यो लेक टिटिकाका, जुन चाहिँ भनेको दक्षिण अमेरिका महादेशमा पर्छ लेक टिटिकाका। अब हेर्नुहोस्, तालको किसिम भन्छ फेरि, तालको किसिम है, यो चाहिँ तपाईँको सोध्दैन त्यस्तो है। क्रेटर ताल भनेको के भनेको छ यहाँ? ज्वालामुखीको मुख होइन क्रेटरमा पानी जम्मा भई बन्ने ताल है। क्रेटर ताल भनेको के हो? ज्वालामुखीको जुन मुख हुन्छ त्यसलाई के भन्छ हामीले? ज्वालामुखीको मुखलाई हामी के भन्छौँ? क्रेटर भन्छौँ। क्रेटरमा पानी जम्मा भई बन्ने ताललाई के भन्छौँ हामीले? क्रेटर ताल भन्छौँ हामीले, क्रेटर ताल हैन। जहाँबाट ज्वालामुखी आउँछ त्यसलाई हामी के भन्छौँ? त्यसलाई नली भन्छौँ हैन। ज्वालामुखी ताल, ज्वालामुखीबाट आउने लाभाले नदी थुन्दा बन्ने ताल हैन। जुन ज्वालामुखीबाट के हुन्छ आउने जुन लाभा हुन्छ, लाभाले नदी थुन्दा के हुन्छ बन्ने ताललाई के भन्छ हामीले? ज्वालामुखी ताल भन्छौँ हामीले है। अब हेर्नुहोस् फेरि त्रिकोण ताल, दुई हिमनदी मिल्दा को बीचमा हैन, बीच भागमा बन्ने ताल, बीच भागमा बन्ने ताललाई के भन्छ हामीले? त्रिकोण ताल भन्छ हामीले। हिमाली ताल भनेको जुन हिमालमा बन्छ, यो तपाईँको त्यसो सोध्दैन। हिमाली ताल के हो यो त सोध्दैन। तालको प्रकार चाहिँ तपाईँको त सोध्दैन, ठिक छ। घोलन ताल के हो, दरार बेसी ताल के हो, उपताल के हो, मानव निर्मित ताल के हो, यो सब सोध्दैन, ठिक छ। अब सुन्नुहोस् है, विश्वको सबभन्दा हैन, विश्वको सबभन्दा ठुलो मानव निर्मित ताल कुन हो? कुन हो विश्वको? हजुर, ल नेपालको कुन हो? इन्द्र सरोवर। कहाँ पर्छ यो? हो, मकवानपुरमा पर्छ। हो, मकवानपुरमा पर्ने इन्द्र सरोवर जुन ताल छ त्यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो है। अनि विश्वको सबभन्दा ठुलो भनेको मानव निर्मित ताल भनेको के हो? मानसरोवरको नाम सुन्नुभएको छ? इन्द्र सरोवर नेपालमा छ, अनि मानसरोवर चाहिँ भनेको चाइना र इन्डियाको त्यो बर्डरतिर पर्छ, त्यो पनि तपाईँको मानव निर्मित भनेको ताल हो। हो। अनि सुन्नुहोस् है, अब एसियाको त म बताइसकेँ, अनि विश्वको पनि बताइसकेँ मैले। एसियाको पनि त्यही हो, कुन ताल हो? यहीँ छ यो तपाईँको चाइना र इन्डियाको बर्डरतिर। अब सार्कको कहिले सोध्छ कि सार्कको सबैभन्दा ठुलो ताल कुन हो? सार्क मुलुकको सबभन्दा ठुलो ताल कुन हो सोध्छ कहिले इक्जाममा, जुन चाहिँ भारतमा पर्छ, त्यसको नाम हो चिल्का ताल हो। त्यसको नाम चाहिँ के हो? चिल्का ताल। चिल्का ताल भनेको कहाँ पर्छ? भारतमा पर्छ। त्यसको भनेको होइन कति वर्ग किलोमिटर छ त्यसको एरिया? लगभग 952 वर्ग किलोमिटर छ एरिया, 952 वर्ग किलोमिटर यसको एरिया छ लगभग चिल्का ताल। जुन होइन तपाईँको सार्क मुलुकमा कतिवटा देशहरू छन्? आठवटा। आठवटा देशमा सबभन्दा ठुलो ताल भनेको यही हो, चिल्का ताल। चिल्का ताल जुन चाहिँ भारतमा पर्छ।